मुम्बई सपनाहरूको सहर, जहाँ लाखौं मानिसहरू आँखामा चम्किला सपना बोकेर आउँछन्। यहाँ दिनको उज्यालोले होस् वा रातको रंगीन चमकदमकले, यो सहर कहिल्यै सुत्दैन। सधैँ जीवन्त, सधैँ दौडिरहने। तर यो चम्किलो पर्दाको पछाडि लुकेका छन् अनगिन्ती अँध्यारा कथाहरू। कथाहरू जसलाई कसैले सुन्न चाहँदैन, जान्न चाहँदैन, किनकि यहाँ जीवन चल्दैन, भाग्दछ। समय यहाँ पैसामा बदलिन्छ र सपना कहिलेकाहीँ डरलाग्दो दुःस्वप्न बन्छन्। आजको यो कथा यस्तै एउटा डरलाग्दो सत्यमा आधारित छ। कथा प्रकाश, उनकी प्रेमिका नन्दिनी र उनीहरूको घनिष्ठ साथी भास्करको। यी तीनैजना मुम्बईको बोरिवली क्षेत्रमा एउटा सानो दुई कोठाको फ्ल्याटमा सँगै बस्थे। 3 महिना अघि मात्र उनीहरू यो फ्ल्याटमा सरेका थिए। सबैजना एउटै कल सेन्टरमा काम गर्थे। रातको सिफ्ट, बिहान 3 बजेदेखि बिहान 11 बजेसम्म ड्युटी। त्यसैले उनीहरूको दिन रात उल्टिएको थियो। साँझ 5-6 बजेतिर घर फर्किन्थे, थोरै आराम गर्थे अनि राति फेरि काममा निस्किन्थे। उनीहरूको जीवन एकदमै साधारण तर सुखी थियो। प्रकाश र नन्दिनीको प्रेम कथा कल सेन्टरमै सुरु भएको थियो। भास्कर उनीहरूको सबैभन्दा पुरानो साथी। तीनजनाको सानो संसार, हाँसो, मजाक, सँगै खाना, सँगै फिल्म हेर्ने, सबै कुरा पर्फेक्ट थियो। तर एउटा सानो अजीब कुरा बाहेक। हरेक बिहान ठिक 3 बजे जब उनीहरू ड्युटीका लागि उठ्थे, घरका केही बत्तीहरू आफै बालिएका हुन्थे। बाथरुमको बत्ती, किचनको बत्ती, कहिले डाइनिङ हलको। सुरुमा उनीहरूले मजाकमै लिए। "कोही निन्द्रामा उठेर बत्ती बाल्छ होला," प्रकाश हाँस्दै भन्थे। तर जब एक अर्कालाई सोध्दै गए, थाहा भयो तीनैजनाले राति त्यो बत्ती बाल्दै बाल्दैनथे। यो घटना घरमा सरेको पहिलो रातदेखि नै सुरु भएको थियो। उनीहरूले यो कुरा कसैसँग भनेनन्। साथीहरूले भूत प्रेत भन्दै मजाक उडाउलान् भन्ने डर, अनि मुम्बईमा यस्ता कुरा सामान्य नै मानिन्छन् नि, होइन र? तर बिस्तारै यो सानो अजीबपनले उनीहरूको मनमा डरको बीज रोप्न थाल्यो। साँझ 5 बजे कामबाट फर्किँदा उनीहरूको घरमा काम गर्ने दिदी ठिक 6 बजे आउँथिन्। नाम थियो सीता। राम्रो काम गर्थिन्, त्यसैले उनीहरू सन्तुष्ट थिए। कहिलेकाहीँ सीताले आफ्नो सानो छोरालाई पनि लिएर आउँथिन्। छोरो करिब 7-8 वर्षको। शान्त बच्चा, तर अलि बढी जिज्ञासु। पुरै घरमा घुम्थ्यो, सामान छोइदिन्थ्यो, कहिले कुनै कोठामा लुकेर बसिदिन्थ्यो। मुम्बईमा राम्रो काम गर्ने पाउन गाह्रो हुन्छ, त्यसैले उनीहरू बच्चाको यी सब नखराहरू चुपचाप सहन्थे, कहिल्यै गुनासो गरेनन्। एक दिन त सीमा नै पार भयो। प्रकाश र नन्दिनी कामबाट फर्कँदा ढोका खुल्ला थियो। भित्र ड्रइङ रुममा त्यही बच्चा एक्लै खेलिरहेको थियो, खिलौना बोकेर मुस्कुराउँदै। उनीहरूलाई लाग्यो आज दिदी चाँडै आएकी होली, तर पुरै घर खोज्दा पनि सीता कतै भेटिनन्, न किचनमा, न बाथरुममा, न त कोठामा। प्रकाश रिसले आगो भए। "यो के भयो? बच्चालाई एक्लै छोडेर कहाँ गइयो?" उनीहरूलाई लाग्यो सायद छिमेकी शर्माजीको घरमा काम गर्न गई होली। एक घण्टा कुर्दा पनि नआएपछि प्रकाश र नन्दिनी शर्माजीको घर गए। "आज सीता आएकी थियो?" प्रकाशले सोधे। शर्माजी छक्क परे। "आज त आएकी नै छैन, बिरामी छ भन्ने थिरे।" यो सुनेर प्रकाश र नन्दिनीको मुटु ढक्क भयो। फर्केर घर आए, तर अब आश्चर्यको सीमा नै रहेन। बच्चा कतै थिएन। पुरै घर खोजे, कोठा कोठा हेरे, हरायो जस्तो, मानौँ कहिल्यै थिएन। उनीहरूको दिमागमा प्रश्नहरूको आँधी चल्यो, तर त्यो दिन साथीहरूको पार्टी थियो, ढिला भइसकेको थियो। पछि सोचौँला भन्दै तयार भएर निस्किए। राति करिब 8 बजे भास्कर ओभरटाइम गरेर घर फर्क्यो। उसँग यो सबको केही थाहा थिएन। ढोका खोल्दा हमेसाकै जस्तो बाथरुमको बत्ती बालिएको थियो। उसले वास्ता गरेन, नुहाउनु त थियो नै। कोठामा गएर लुगा फेर्यो, टावेल निकाल्यो अनि बाथरुमतर्फ लाग्यो। ढोका खोल्नासाथ उसको खुट्टा तल जमिन खस्यो।
बाथरुमको भुइँमा, पर्खालमा, सावरमा सर्वत्र रगतका छिटाहरू, ताजा रगत जस्तो। डरले भास्करको मुटु ढुक ढुक हुन थाल्यो। ढोका बन्द गरेर मुख्य ढोकातर्फ दौडेर गयो। अचानक एउटा सानो आवाजले उसलाई रोक्यो। बच्चाको हाँसो जस्तो आवाज उसकै कोठाबाट आइरहेको थियो। डराउँदै डराउँदै भास्कर कोठातर्फ गयो। ओछ्यानमा त्यही बच्चा बसेको थियो, घुँडामा अनुहार लुकाएर, शान्त। भास्करको आवाज काँप्यो। त यहाँ के गर्दैछस्? अघि त थिइनस्। बच्चाले बिस्तारै अनुहार उठायो। उसको आँखामा अजीब चमक थियो, ओठमा एउटा डरलाग्दो मुस्कान, मानौ त्यो मुस्कानमा वर्षौंदेखिका पीडा र रहस्य लुकेका छन्। त्यो मुस्कान सामान्य बच्चाको थिएन। भास्करको शरीरमा काँडा उम्रियो। ऊ चिच्याउँदै घरबाट बाहिर निस्क्यो। फोन गरेर प्रकाश र नन्दिनीलाई बोलायो। पार्टी छोडेर दौडेर आए। तीनैजना हिम्मत गरेर घरभित्र पसे। ढोका खोल्दा फेरि बत्ती बालिएको थियो। भास्करले बाथरुम देखायो, तर त्यहाँ केही थिएन। सफा, चम्किलो, रगतको एउटा दाग पनि थिएन। राति 10:30 बजे तीनैजना सोफामा बसेर एक अर्कालाई हेर्दै थिए। मनमा डरको आँधी। प्रकाशले घरधनीलाई फोन गर्यो, सब घटना विस्तारमा सुनायो। घरधनी लामो समय चुप रहे अनि बिस्तारै बोल्न थाले। 10 वर्ष अघि यो घरमा एउटा परिवार बस्थ्यो। श्रीमान, श्रीमती र एउटा सानो छोरो। श्रीमान व्यापारमा डुबे, ऋणको बोझ थेक्न सकेनन्। एक रात उनले पहिला श्रीमतीको गला रेटे अनि सानो छोरालाई बाथरुममा लगेर निर्दयी तरिकाले मारे अनि आफूले त्यही कोठामा झुन्डिएर आत्महत्या गरे। त्यो घटनापछि यो घर धेरै समय खाली रह्यो। यो सुनेर तीनैजनाको रगत जम्यो। बाथरुमको रगत, त्यो बच्चा, सब स्पष्ट भयो। जसोतसो त्यो रात कटाए। निन्द्रा कहाँ आउँथ्यो र? बिहानै सामान बाँध्ने निधो गरे, यो घर छोड्ने। भोलिपल्ट बिहान सीता काममा आइन्। तीनैजना उसलाई घेरेर उभिए, प्रश्नहरूको वर्षा गरे। तेरो छोरो कहाँ छ? किन घरमा एक्लै आउँछ? किन यस्तो अजीब व्यवहार गर्छ? सीता पहिला त छक्क परी अनि 5 मिनेटसम्म स्तब्ध रहिन्। अन्तमा आँखा तल झुकाएर बिस्तारै भनिन्, मसँग तपाईहरूको प्रश्नको केही जवाब छैन, किनकि मेरो त कहिल्यै छोरो नै थिएन। यो सुनेर उनीहरूको मुटु ढक्क भयो, शरीरमा काँडा उम्रियो। सीताको आँखामा आँसु थियो, तर त्यो आँसु डरको थियो कि पछुतपको थाहा भएन। म हुँ चन्द्र र यो थियो आजको रातको रहस्य। अब तपाईँ सोच्नुहोस्, यदि राति तपाईँको घरमा बत्ती आफै बल्यो भने वा कुनै सानो हाँसो सुनियो भने के गर्नुहुन्छ? सावधान हुनुहोस्, किनकि मुम्बईको चमकमा लुकेका अध्यारा कहिल्यै सुत्दैनन्।